حور العين تناديني فدعيني أماه دعيني، لتبكي دموعك يا أمي عن دربي لا لن تثنيني.
बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अलल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन, अम्मा बाद। आदरणीय दर्शक वृन्द, आज तपाईको अगाडि जुन विषय लिएर म उपस्थित भएको छु त्यो हो अजानको महत्व। अजान दिने वा अजान सुनेपछि त्यसको उत्तर दिने र त्यो दुवाहरू पढ्ने जुन नबी सल्लल्लाहु अलैहि वसल्लमले सिकाउनु भएको छ त्यसको कति महत्व रहेको छ। हदिसमा आएको छ, मुआविया रज़ियल्लाहु ताआला अन्हु को वृत्तान्त हो। उहाँले भन्नुभएको छ कि मैले नबी सल्लल्लाहु अलैहि वसल्लमसँग भन्दै सुनेको कुन कुरा नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुहुन्थ्यो, नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्दै हुनुहुन्थ्यो कि अल मुअज्जिनूना अतवलुन नास आनाकन यौमल कियामा, मुस्लिम शरीफको रिवायत हो कि अजान दिने व्यक्तिहरू तिनीहरूको काँधा चाहिँ सबभन्दा लाम्बो, सबभन्दा उकालो, राम्रो र सबैभन्दा माथि हुनेछ क्यामतको दिन, महाप्रलयको दिन। त्यसैले त्यो चिनिन्छ कि यो संसारमा चाहिँ यो अजान दिने गर्थ्यो। क्यामतको दिन, महाप्रलयको दिन त्यस मानिसहरूमध्ये सबभन्दा लामो काँधा जसको हुन्छ त्यसको हो त्यो अजान दिने व्यक्ति हो। यति महत्व आएको छ यो अजान दिने व्यक्तिको त्यो महाप्रलयको दिनमा सबैभन्दा बेग्लै हुन्छन् तिनीहरू जसले संसारमा सलातको लागि अजान दिने गर्छन्। नबी सल्लल्लाहु अलैहि वसल्लमको वृत्तान्त हो। उहाँले भन्नुभएको छ, नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि लौ यालमुन नासु मा फिन निदा, अबू हुरैरा रज़ियल्लाहु तआला अन्हु वृत्तान्त हो कि रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि लौ यालमुन नासु मा फिन निदा, कि यदि मानिसहरूलाई यो थाहा भयो भने, यो थाहा मानिसले थाहा पाइसक्यो कि अजानमा वसफिल अव्वल र पहिलो पंक्तिमा नमाज पढ्दाखेरि पंक्ति लगाइन्छ, त्यो पहिलो पंक्तिमा त्यसको कति महत्व छ, यदि यो थाहा भयो भने सुम्मा लम यजिदु इल्ला अन यस्तहिमु अलैहि लस्तहमु, यदि तिनीहरूले नमाज अर्थात् अजानको लागि नमाजको लागि अजान र यसै गरी पहिलो सबको यति महत्व छ कि नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसको विषयमा धेरै सराहना गर्नुभएको छ। र अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले अजान दिने व्यक्तिको विषयमा भन्नुभएको छ कि ला यसमउ मदा सौतिल मुअज्जिन जिन्नुन वला इन्सुन वला शैउन इल्ला शहिद यौमल कियामा, कि अजान दिने व्यक्तिको जुन आवाज हुन्छ त्यो आवाज जहाँसम्म जान्छ जस जसले सुन्छन्, मात्र मानिस होइन, मानिस बाहेक मानव र दानव दुवै जाति, र यसै गरी जुन पनि चिज, रुख, बोट बिरुवा, चरा र यसै गरी जनावरहरू जति पनि ले सुन्छन् यो आवाज अजान दिने व्यक्तिको, ती सबै महाप्रलयको दिन अल्लाहको अगाडि त्यसको लागि गवाही दिन्छन्, साक्षी बस्छन्। र तपाई नै विचार गर्नुस्, अजान दिने व्यक्तिको कति महत्व त्यहाँ हुन्छ, जसको विषयमा आएर कुनै एक व्यक्तिको विषयमा आएर 50 जनाले यदि साक्षी बनेर त्यसको तर्फबाट गवाही दिन थाले भने त्यसको कति महत्व हुन्छ, कसैले झुटाउन सक्छ? त्यो दिनको महाप्रलयको दिनमा जब अल्लाहको अगाडि यति जीव जन्तुहरू, मानिसहरू, दानव जाति, जिन्नातहरू, त्यो सबैले जब अल्लाहको अगाडि साक्षी बस्न थाल्छन् कि हे अल्लाह, योले संसारमा नमाजको लागि अजान दिने गर्थ्यो, त्यो कति महत्व त्यसको अल्लाह कहाँ हुन्छ। फेरि यो जसले अजान दिन्छ त्यो नमाज पनि पढ्छ। त्यसको महत्वलाई दर्शाउँदै अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ ती सबैले त्यसको विषयमा गवाही दिनेछन्। र मुअज्जिनले अर्थात् अजान दिने व्यक्तिले अजान दिँदाखेरि सुन्ने व्यक्तिले त्यसको जवाफ दियो भने त्यसको कति महत्व छ, जवाफ दिनुको महत्व। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ इजा समिअतुमुल मुअज्जिना फकुलु मिस्ल मा यकुल, कि जब मुअज्जिनले अजान दिन्छ, अजान दिने व्यक्तिले अजान दिन्छ, तिमी पनि त्यस्तै भन जस्तो कि मुअज्जिनले भनिरहेको छ। मुअज्जिनले भन्ने जस्तै तिमी पनि भन।
सुम्मा सल्लु अलैया, त्यसपछि त्यसको अजान सकिन्छ, तपाईको पनि जवाफ सकिन्छ। त्यसपछि फेरि के पढ्नुस्, नबी सल्लल्लाहु अलैहि वसल्लमले बताउनु भएको छ, सुन्नुस्, सुम्मा सल्लु अलैया, फेरि म माथि शान्ति पठाउनुस् अर्थात् दरूद पढ्नुस्। सुम्मा सल्लु अलैया फइन्नहु मन सल्ला अलैया सलातन सल्लल्लाहु अलैहि बिहा अशरा। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि अजान दिने व्यक्तिको अजान सुन्दाखेरि तपाई पनि त्यस्तै अजानको जवाफ दिनुस्, जुन जुन त्यो भनिरहेछ तपाई पनि भन्नुस्। तर त्यसको जवाफमा अर्को हदिसमा आएको छ कि हैय्या अला सलाह र हैय्या अला फलाह, हैय्या अलल फलाह भन्दाखेरि तपाई त्यसको जवाफमा ला हौला वला कुव्वता इल्ला बिल्लाह भन्ने गर्नुस्। अरू बाँकी सबै शब्दहरू त्यस्तै भन्नु जुन शब्द मुअज्जिनले भनिरहेछ। अजानको जवाफ दिनुको यो तरिका हो, नबी सल्लल्लाहु अलैहि वसल्लमले सिकाउनु भएको छ। र त्यो अजान सकिएपछि के भन्नुस्, दरुद पढ्नुस्। नबी सल्लल्लाहु अलैहि वसल्लमले दरुद अर्थात् आफूमाथि शान्ति पठाउनेको महत्त्वलाई दर्शाउँदै भन्नुभएको छ कि मन सल्ला अलैया सलातन सल्लल्लाहु अलैहि बिहा अशरा, जसले म माथि एक पटक शान्ति पठाउँछ अर्थात् एकचोटि त्यसले दरुद पढ्छ, त्यसलाई अल्लाहले 10वटा अनुग्रह त्यसमाथि अवतरित गर्नुहुन्छ, आफ्नो अनुकम्पा दिनुहुन्छ। अल्लाहले 10वटा, एकचोटिको सट्टामा 10वटा पाउनुहुन्छ, रहमत आउँछ। त्यसपछि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ सुम्मा सल्लुल्लाह ली अल वसीला, त्यसपछि फेरि तिमीहरू अल्लाहसँग मेरो लागि पनि वसिला पाउनेको, वसिला भनेको एउटा ठाउँ पनि भनिएको छ, त्यसको अल्लाहसँग मेरो लागि त्यो पनि स्वर्गमा एउटा ठाउँ हो। फइन्नहा मन्जिलतुन फिल जन्ना, त्यो वसिला भन्ने ठाउँको लागि अल्लाहसँग प्रार्थना गर मेरो लागि, अर्थात् नबी सल्लल्लाहु अलैहि वसल्लम, हे अल्लाह, नबी सल्लल्लाहु अलैहि वसल्लमलाई वसिला त्यो ठाउँ र त्यो दर्जा प्राप्त गर्नु कि नबी सल्लल्लाहु अलैहि वसल्लमलाई वसिला स्वर्गको एउटा महत्त्वपूर्ण ठाउँ त्यो अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमलाई प्रदान गरिदिनुहोस् भने अल्लाहसँग याचना गर्नु, दुआ गर्नु। किनकि ला तम्बगी इल्ला लिअब्दिन मिन इबादिल्लाह, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले जुन तरिका सिकाउनु भएको छ अजान दिने व्यक्तिको दरुद पढ्नु, त्यसपछि त्यसको जवाफ दिनु, दरुद पढ्नु, त्यसपछि फेरि दुआ पढ्नु, अल्लाहुम्मा रब्बा हाज़िहि दावति ताम्मा वस्सलातिल काइमा आति मुहम्मदनिल वसीला वल फदीला वबअसहु मकामम महमूदनिल लज़ी वअत्तह। यति दुआ पढ्नाले नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि यदि जसले यस्तो पढ्छ अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम अवश्य त्यसको लागि महाप्रलयको दिन सिफारिस गर्नुहुन्छ अल्लाहसँग स्वर्गको लागि, त्यसको क्षमा या त्यसको पाप क्षमाको लागि अल्लाहसित नबी सल्लल्लाहु अलैहि वसल्लमले सिफारिस गर्नुहुन्छ। यति भन्दै म आफ्नो कुरो टुङ्ग्याउन चाहन्छु। अल्लाह हामी सबैलाई अजान दिनेवाला र निस्वार्थताका साथ अजानको उत्तर दिनेवाला र त्यो दुआ पढ्नेवाला र अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको सिफारिस हामीलाई पनि मिलोस्, यो भन्दै म अल्लाहसँग प्रार्थक छु। अल्लाहसित प्रार्थना गर्दै यो कुरा टुङ्ग्याउँछु। आमीन। वसल्लल्लाहु अला नबियिना मुहम्मद व अला आलिहि व सहबिहि वसल्लिम।